हाम्रो नसिङ बिजुवा धामीहरूले मुन्दुम फलाक्दाखेरि हरेकचोटि यो खुवालुङको नाम भाक्ने। हाम्रो पुर्खाहरू चाहिँ विस्तार भएर अहिलेका कोही अरुण, दुधकोशी, तमोर हुँदै अहिलेको भूभागहरूमा टुटाउने कुरा बीचमा अलिकति चर्चामा आयो। यो कुरा फुट्छ कि भन्ने कुरा चाहिँ जति बेला यहाँ यो जल यात्राको कुराहरू आएको, लाखौँ जनताहरूलाई कसरी योसँग जोडेर अब यसलाई विकास गर्ने, अबको विकास योजनातर्फ अब जानु।
बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा पाइरहेको हाम्रो तहमा, न सङ्घमा न प्रदेशमा न काहीँ कतै सरकारी तहमा यो ढुङ्गाको विषयमा अहिलेसम्म आजको मितिसम्म कुनै पनि औपचारिक छलफल र निर्णय यस ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा केन्द्रको रूपमा हामीले विकास गर्नै पर्छ, जसको हामीले संरक्षण गर्नै पर्ने, जसलाई एउटा मतलब चाहिँ राईहरूको मात्रै होइन, किराँतहरूको मात्रै होइन, विश्वभरिका मान्छेहरूको एउटा आस्थाको केन्द्रको रूपमा यसलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
नेपालको आदिम प्राचीन इतिहास किराँतकालीन सभ्यतासँग महत्त्वपूर्ण अर्थ राख्ने महत्त्व बोकेको यस खुवालुङमा उपस्थित हुनुभएका सम्पूर्ण मानवज्यूहरूलाई म किराँत र यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट र म व्यक्तिगत महासचिव जनक राईको तर्फबाट यहाँलाई सुरुमै हार्दिक स्वागत अभिवादन। आजका यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र खादा लगाइदिनु भने पनि म आयोजकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 1 प्रदेश सरकारका आन्तरिक मामला मन्त्री माननीय हिक्मत कार्कीज्यू आउनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। किराँत यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ यो खुवालुङको विषयमा अथवा आजको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै स्वागत गरिदिनु हुनको लागि म किराँत यायाखा केन्द्रीय कार्य समितिका केन्द्रीय अध्यक्ष आदरणीय दिवस राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो खुवालुङको स्थलगत भ्रमण गरिरहेका छौँ। खुवालुङको विषयमा हामी सबै, मलाई लाग्छ यति बेला सबै जानकार भइसक्यौँ जस्तो लाग्छ। र यसको विषयमा धेरै कन्फ्युजनहरू थियो। यद्यपि हामी चाहिँ कन्फ्युजन थिएनौँ, किनभने हामी किराँत राई समुदायका सन्ततिहरू जसले आफ्नो सांस्कृतिक, धार्मिक, संस्कारगत हरेक कार्यमा, हाम्रो पितृकार्यहरूमा हाम्रो नसिङ बिजुवा धामीहरूले मुन्दुम फलाक्दाखेरि हरेकचोटि यो खुवालुङको नाम भाक्ने गर्दछ। खुवालुङलाई पूजा गरेर अथवा सम्झेर मात्रै आफ्नो पिता पुर्खाहरूलाई चाहिँ नि उहाँहरूले भाग्ने गर्दछन्। मृत्यु संस्कार गर्दाखेरि वा पितृकार्य जति बेला पनि हामीले संस्कार हाम्रो सांस्कृतिक कुराहरू गर्दाखेरि त्यो मुन्दुममा वर्णन गरिने मुख्य हाम्रो किराँतीहरूको आस्थाको मूल थल हो यो खुवालुङ। र यो खुवालुङ भनेको चाहिँ किराँतीहरूको यो भूमिमा जति बेला जहाँ हामी छौँ यो भूमिमा कहिले आयौँ होला त, मानव सभ्यताको विकास क्रमसँगै यो भूमिमा बसेका किराँतीहरू कहिले यसरी छरिएर स्थापित भयो होला त भन्दाखेरि त्यसको सबैभन्दा प्रारम्भ बिन्दु अथवा त्यसको पहिलो पाइला राख्ने खुड्किलोको रूपमा त्यो सभ्यता, त्यो संस्कृति, त्यो इतिहासको पहिलो पाइला, प्रारम्भको पहिलो पाइला यही खुवालुङलाई जनाइन्छ। यहीँबाट हाम्रो पुर्खाहरू चाहिँ विस्तार भएर अहिलेका कोही अरुण, दुधकोशी, तमोर हुँदै अहिलेको भूभागहरूमा हाम्रा पुर्खाहरू चाहिँ आएर बसोबास गरेको भन्ने त्यो हाम्रो मुन्दुमी वर्णन, हाम्रो इतिहास, हाम्रो सभ्यता, संस्कृति सबैले त्यसरी पुकार्दछ। यो हिसाबले त्यति बेला जसरी वेदको कुरा होला, अन्य चाहिँ नि बाइबलको कुरा होला, कुरानको कुरा होला, यो त एस्थेटिक कुरा हो, मान्यता र विश्वासको कुरा हो। जसरी वेदमा पनि विभिन्न एउटा एस्थेटिक कुराहरू गरिन्छ नि, मूल्य मान्यताको आस्था र विश्वासको कुराहरू वर्णन हुन्छ नि वेदहरूमा, रामायण महाभारतहरूमा, त्यसरी नै किराँतीहरूले विश्वास गर्ने यहाँनिर चाहिँ मिथकहरूसँग जोडिन्छ यो खुवालुङ। जति बेला हाम्रो पुर्खाहरू चाहिँ सुरुमा यो एउटा माइग्रेट हुँदै आउने क्रम र अहिलेको भूभागमा प्रवेश गर्ने बेलामा यहाँ आइपुग्दाखेरि ती दाजुभाइहरू जसरी यहाँ आइपुगे, यहाँ आउँदाखेरि यो खुवालुङबाट अगाडि बढ्न सकेनन् अथवा यहाँ ठुल्ठुलो ज्वार भाटासहितको आधीबेरी अथवा नदीहरूको बढेर छालसहितको बहावहरू आएको थियो। त्यो बहावहरूलाई रोकेर आफू चाहिँ शान्त भएको बेला यो तरेर जसरी नदीको किनारहरू पछ्याउँदै जानु पर्थ्यो त्यति बेला उहाँहरूले सकेनन्। नसकिसकेपछि त्यहाँ चाहिँ नि उहाँहरूले खुवालुङ भाकेर यसको पूजा गरेर त्यसलाई चाहिँ बल मागेर उहाँहरूले त्यसको चाहिँ सबै पूजा गरिसकेपछि उहाँहरूले चाहिँ यहाँबाट जान सहज भयो भन्ने मिथकहरू जोडिन्छ। र त्यहाँनिर चाहिँ उहाँहरूले यहाँ जुरेली चराको भोग दिएको कुराहरूदेखि लिएर जे होस् हामीले पितृ कार्य गर्दाखेरि आउँदाखेरि जति पनि हामीले पूजा गर्छौँ नि, हामीले मूल्य मान्यताको हिसाबले जसरी पितृ पूजा गर्दा तीन चुलामा हामी भाले काटेर।
पुर्खाहरूलाई हामी पुकार्छौँ। त्यसरी नै चराको पूजा गरेर चाहिँ नि यहाँनिर खुवालुङलाई भाकिसकेपछि उहाँहरूले बाटो पाउनुभयो। त्यो बाटो खुला भइसकेपछि अथवा आउन योग्य भयो अथवा शान्त भयो नदी, त्यो हिसाबले उहाँहरूले तरेर चाहिँ नि आउनुभयो र अहिलेको तिनवटा नदीहरू पछ्याउँदै अहिलेको किराँतीहरू विस्तार भएको मिथकहरू पाइन्छ। र हाम्रो मुन्दुङले पनि त्यही कुराको वर्णन गर्छ र त्यही हिसाबले अहिले हरेकका घरमा चाहिँ नि हामीले पितृ कार्य गर्दाखेरि, हाम्रो संस्कारगत कार्यहरू गर्दाखेरि शक्ति माग्ने, बल माग्ने ठाउँ नै यो खुवालुङ हो। उहाँहरूले आफ्नो पिता पुर्खालाई सम्झिँदा, आफ्नो एन्सेस्टरहरूलाई भाग्दाखेरि उहाँ यही खुवालुङलाई भाग्ने हो। त्यसपछि बल शक्ति मागेपछि उहाँले शक्ति आर्जन गरेपछि अब म आफ्नो कृषि कार्यमा होस् वा आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउने कुरा, आफ्नो सभ्यता संस्कृतिलाई चलाउने कुरामा म सफल हुन्छु भन्ने कामनासहित उहाँहरूले यसको चाहिँ नि पूजा गर्ने गर्नुहुन्छ अथवा त्यसलाई मान्ने, त्यसलाई चाहिँ नि एउटा नतमस्तक भएर त्यसको चाहिँ प्रे गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। त्यो हिसाबले त्यो मान्यता, त्यो खालको चाहिँ नि हाम्रो चाहिँ नि एक खालको चाहिँ रिचुअल्सहरू हाम्रो चाहिँ त्यो भइआएको हुनाले पनि त्यो खालको परम्पराको मिथकसँग जोडिएको हाम्रो खुवालुङ हो। र यसलाई फुटाउने कुरा बिचमा अलिकति चर्चामा आयो। यो कुरा फुट्छ कि भन्ने कुरा चाहिँ जति बेला यहाँ यो जल यात्राको कुराहरू आएको थियो, अहिले मात्र होइन, निकै वर्ष अगाडि नै जति बेला यो जल यात्राको प्रसङ्गहरू आएको थियो, यहाँ ढुङ्गाहरू चाहिँ नि हटाउनुपर्छ भन्ने कुराहरू आएको थियो। त्यति बेलादेखि नै संस्थागत हिसाबले चाहिँ हामी अवेर थियौँ। बेला बेलामा हाम्रो बिचमा चाहिँ छलफल बहसहरू हुन्थ्यो, यसको विषयमा धेरै छलफलहरू भएको छन् वर्षौँ अगाडिदेखि नै। तर के हो भने त्यसलाई व्यवहारिक र त्यसलाई वस्तुगत हिसाबले अब यसलाई फुटाइन्छ भन्ने कुनै पनि कार्ययोजना ठोस रूपमा आइसकेको थिएन। त्यो कारणले हामीले पनि यसरी एकदमै हस्तक्षेपकारी हिसाबले आउनुपर्ने स्थिति थिएन। यो फुट्दैन होला, किनभने फुट्ने खालको स्थिति होइन। हाम्रो यत्रो मूल मान्यता आस्थाको धरोहरहरू यो त सिङ्गो हामी किराँतीहरूको मात्रै होइन, सिङ्गो नेपाल राष्ट्रको एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा यो चाहिँ अब स्थापित हुनुपर्छ। सबै जाति भाषा संस्कृतिहरूको उनीहरूका सांस्कृतिक धरोहरहरू नेपालको राष्ट्रिय धरोहरहरू हो, राष्ट्रिय संस्कृतिहरू हो। त्यसो भएको हुनाले त्यसलाई राष्ट्रिय एउटा धरोहरको रूपमा विकास गरेर जाउँ। त्यसलाई पर्यटनको विकासको हिसाबले होस् वा सांस्कृतिक एउटा चाहिँ धार्मिक पर्यटनको हिसाबले होस् वा सांस्कृतिक धार्मिक आस्थाको मूल केन्द्रको रूपमा होस्, त्यो देशको राष्ट्रिय एउटा विकासको मूल प्रवाहमा प्रवाहीकरण गर्नुपर्छ भन्ने हामीले मान्यता राख्थ्यौँ। त्यो हिसाबले हामी कन्फिडेन्टली यो कुरा चाहिँ अब यस्तो हुन्छ भन्ने हामीलाई लागेको थिएन। तर पछिल्लो चरणमा जब यहाँ चाहिँ यो फुटाउने योजना भइरहेछ भन्ने कुरा आइसकेपछि चाहिँ हामीले अस्ति कार्तिकमै म सहित हाम्रो निवर्तमान अध्यक्षज्यू लगायत हामी केन्द्रीय पदाधिकारीहरूको भिजिट भयो कार्तिकमा यहाँ। त्यसपछि यहाँ एउटा एक दुई चरणमा छलफलहरू पनि चल्यो। छलफल चलिसकेपछि यहाँ स्थानीय युवा साथीहरूदेखि लिएर विभिन्न यहाँको मुख्य यसको सराउन्डिङ एरिया भनेको चाहिँ किराँतीहरूको 4 जिल्ला हो, भनेको सुनसरी, भोजपुर, धनकुटा र उदयपुर। यो हिसाबले यसको सराउन्डिङ जिल्लाहरूको साथीहरू पनि रहने गरी यहाँ एउटा संरक्षण समिति बनाऊँ। अब काठमाडौँमा बसेर संरक्षण समिति हुँदैन, यहाँ लोकल्ली यहाँ स्थानीय तहमै हुनुपर्छ भन्ने हामीले सरसल्लाह गरिसकेपछि अस्ति माघ 1 गते चाहिँ विधिवत रूपमा यहाँ आएर खुवालुङको पूजा गरेर हाम्रो यहाँ यहीँ बलरामजी हुनुहुन्छ, किराँत राई आयोगका सुनसरीका जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा यहाँ खुवालुङ संरक्षण समिति पनि गठन भयो माघ 1 गते। त्यो गठन भइसकेपछि त्यो संरक्षण समिति मार्फत र किराँत राई आयोखाले पनि बीचबीचमा हामीले समन्वय गरेर यसको खबरदारी गरिरहेको थियौँ र बीचमा यो फुट्न लाग्यो भन्ने अन्तिम चरणको कुरा आइसकेको खबर आएपछि उहाँहरू चाहिँ नि मुख्यमन्त्रीज्यूकोमा ध्यान आकर्षण गर्नु जानुभएको छ। त्यो हिसाबले मुख्यमन्त्रीज्यूको पहल कदमी उहाँले निकै इनिसिएसन लिनुभयो। त्यसपछि यसको गम्भीर्यतालाई उहाँले बुझेर यो रोक्नपर्छ भन्ने उहाँले पनि त्यो खालको निर्देशनहरू दिइसकेपछि यो खुवालुङ फुट्ने कुरा रोक्यो। हामीले त्यो कुरा मेसेज पायौँ र पछि मुख्यमन्त्रीज्यूसँग हामीले काठमाडौँमा भेटघाट गरिसकेपछि त्यो कुराको बिचमा हाम्रो एउटा समझदारी पनि भयो र अब यो खुवालुङ किराँत राई आयोखा र हामी प्रदेश सरकार संयुक्त रूपमा भिजिट गरेर यसको अब फुटाउने भन्दा पनि यसलाई अब संरक्षण गर्ने र थप विकास र प्रवर्धन कसरी गरेर जाने, यो एउटा हामी सबै यो क्षेत्रको किराँती गैर किराँती सबैको यो चाहिँ एउटा धार्मिक सांस्कृतिक एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा एउटा कसरी हब एरिया बनाउन सकिन्छ र यसको विकास र प्रवर्धन त्यो नीति योजना बनाउने गरी अब चाहिँ जानुपर्छ भन्ने कुरा भएको हुनाले आज मुख्यमन्त्रीज्यूले नै उहाँ आह्वान गर्नुभयो, आजको दिनमा लो आउनुहोस्, यहाँ चाहिँ भेटघाट गरेर लोकल्ली त्यहाँको स्थलगत विज्ञज्यूहरू सहितको अध्ययन गरेर उहाँहरूको पनि राय लिएर के गर्न सकिन्छ हामी त्यो तरिकाले जानुपर्छ भनेपछि उहाँको निमन्त्रणा पाइसकेपछि हामी यहाँ आज उपस्थित भएका छौँ। र यसको खुवालुङ फुट्दैन भन्ने कन्फिडेन्ट हामीमा छ र यो आजको दिनमा होइन, अब निरन्तर सदियौँ युग युगसम्म यो फुट्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यसको मतलब अब यसलाई यत्तिकै छोड्ने त्यो होइन। यत्रो विश्वास र आस्थाको धरोहर रहेछ, देशमा तपाईको चाहिँ अन्तर्राष्ट्रिय जगतमा हेरौँ न, यस्ता सांस्कृतिक स्थलहरूलाई विशाल विशाल एउटा चाहिँ पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गरेर लाखौँ लाख पर्यटकहरू भ्याउने, दैनिक हजारौँले चाहिँ तपाईँको चाहिँ त्यहाँ दर्शन गर्ने ठाउँहरू बनाइएको छ भने यो त आफैमा यत्रो विशाल सप्तकोशीको बीच भागमा आफैमा यसको एस्थेटिक्स, यसको सौन्दर्यता हेर्नुहोस्, कति भयानक, कति भयावह, के भन्छ, कत्रो विशाल यसको सौन्दर्य छ। मतलब यत्रो विशाल नदीको बीचमा जो कोही सामान्य अवस्थामा चाहेर पनि त्यहाँ पुग्न र छुन सक्दैन हैन। यो आफैमा यसको सौन्दर्य हो। त्यो भनेको कसैले छुनु मात्रै त्यो भने छुन नसक्नु पनि त्यसको एउटा भयङ्कर त्यसको चाहिँ आफ्नो उसको एउटा सौन्दर्य हो। त्यो हिसाबले यसको प्राकृतिक सौन्दर्यसँगै यसलाई यही हिसाबले विकास गरेर जाने र यसको वरिपरिको ठाउँहरूलाई कसरी अब पर्यटकीय सांस्कृतिक स्थलको रूपमा विकास गरेर जान सकिन्छ र यहाँ दैनिक हजारौँ चाहिँ पर्यटकहरू, दर्शनार्थीहरू तीर्थ धामको रूपमा आउने यो कसरी जाने, अब चाहिँ यसको परियोजना बनाएर जाउँ। त्यो भने सिङ्गो प्रदेश एकै एउटा चाहिँ एउटा आजभोलि यो एउटा छ नि गौरवको आयोजना भन्ने चलन छ नि, प्रदेश एकै एउटा गौरवको आयोजनाको रूपमा विकास गर्न सकिन्छ। मलाई लाग्छ यो ढुङ्गासँग अब लाखौँ लाख जनताहरूको आस्था जोडिन्छ र त्यसको चाहिँ त्योसँग त्यसको भावना जोडिन्छ। त्यसो भएको हुनाले त्यो लाखौँ जनताहरूलाई कसरी योसँग जोडेर अब यसलाई विकास गर्ने, अबको विकास योजनातर्फ अब जानुपर्छ भन्ने हाम्रो अपेक्षा पनि छ र मुख्यतः यो प्रदेश सरकारकै जिम्मेवारीमा होस् भन्ने हामी चाहन्छौँ र सँगै ती कुराहरूलाई हामीले स्थापित गरेर गयौँ भने यसको वास्तविक प्रवर्धन गर्न सकिन्छ। र त्यसको सँगसँगै हामी के चाहन्छौँ, हामीले सुरुदेखि भनिरहेछौँ जलयात्राको पनि भयङ्कर विकास हुनुपर्छ। अघि यहाँ विज्ञज्यूहरूसँग नि हामीले बसेर कुरा गऱ्यौँ। हामीले यहाँ अहिलेको यो
खुवालुङ क्षेत्रको भिजिट, यसको अवलोकन प्रत्यक्ष रूपमा हामीले गरेका छौँ। हामी यस रूपमा यहाँ उपस्थित भएका छौँ। यो खुवालुङले वास्तवमा यति बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा पाइराखेको छ। किराँत समुदायहरूको एउटा संस्कृतिसँग, आस्थासँग जोडिएको कुरा आज सर्वत्र सबैतिर आज आइराखेको छ र त्यसले सबैको ध्यान आकृष्ट पनि गरिराखेको छ। हामी पनि धेरै कुराहरू जो डेलिगेसनको माध्यमबाट विभिन्न सञ्चार माध्यमहरूको तर्फबाट आएका कुराहरूलाई ध्यानमा राखेर यी कुराहरूबाट हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएर हामी जिम्मेवार पूर्ण ढङ्गबाट नै आज हामी सबै यति महत्त्वपूर्ण व्यक्तित्वहरूसहित यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि हामी एउटा विकास र समृद्धिको एउटा साझा आकांक्षा र लक्ष्य बोकेर यति बेला अगाडि बढिराखेका छौँ। लामो समयदेखिको हाम्रो चाहिँ सपना आकांक्षा पुरा गर्ने एउटा अभियानमा त्यो बाटोमा सरिक भइराखेका छौँ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहरहरूको संरक्षण गर्दै यी ठाउँहरूलाई पर्यटनसँग जोडेर धार्मिक सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्दै होस् वा अन्य हिसाबले कसरी हामीले समृद्धि ल्याउन सकिन्छ, कसरी विकास चाहिँ सम्भव छ र जनताहरूको जनजीवनलाई कसरी हामीले उकास्न सकिन्छ, यस हिसाबले सबै कुराहरूको अध्ययन गर्ने काम हामीले गरिराखेका छौँ। यही सिलसिलामा यो सप्तकोशी नदी हाम्रो मतलब देशको एउटा समृद्धिको एउटा महत्त्वपूर्ण आधार हुन सक्दछ। हामीले यस हिसाबबाट यस क्षेत्रको अध्ययन किन नगर्ने, यसको सम्भाव्यताका अनेक मतलब चाहिँ बहुआयामिक पक्षहरूको अध्ययन किन नगर्ने, यहाँ के के क्षेत्रहरू छन्, आज खुवालुङ पत्ता लागेको छ। यस्तै मतलब चाहिँ अन्य धार्मिक सांस्कृतिक सम्पदाहरू, त्यस्ता खालका चाहिँ धरोहरहरू अनि थुप्रै यो मतलब सप्तकोशीका यी विभिन्न नदीहरूसँग जोडिएर ती त्यस्ता ठाउँहरू चाहिँ हुन सक्दछन्। ती ठाउँहरूको कसरी संरक्षण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ र हामीले यस ठाउँमा कसरी जल यातायात सञ्चालन गर्न सकिन्छ, हामीले वास्तवमै दोलालघाटसम्मको अध्ययन किन नगर्ने, हामीले अरुणतर्फ पिमाथाङ्गासम्मको जल यातायातको सम्भावनाको बारेमा किन हामीले अध्ययन नगर्ने। प्रदेश सरकार बनेदेखि नै हामीले यस क्षेत्रको, यस मतलब चाहिँ नदीको र यस नदीमा जल यातायात सञ्चालन गर्ने कुराको अध्ययन गर्ने कुरालाई हामीले प्राथमिकताका साथमा हामीले उठाउँदै आएका थियौँ, हामीले बोल्दै आएका थियौँ। त्यही सिलसिलामा अघि नै हाम्रो विकल पाण्डे सरले बताइसक्नुभयो, प्रारम्भिक तहको सर्वेक्षण भएको हो।
हामीले सङ्घीय सरकारले एउटा जल यातायात कार्यालय पनि खोलिसकेको छ, हाम्रो बिचमा कुरा चाहिँ भइराखेको छ। यस क्षेत्रको विस्तृत अध्ययन गरेर हामीले नियमित रूपमा जल यातायात किन सञ्चालन नगर्ने, किन यस ठाउँको चाहिँ विकास नगर्ने, यो हिसाबबाट हामीले पहिलो चरणमा प्रारम्भिक तहको एउटा अध्ययनको कार्य भएको कुरा अघि नै विज्ञले राखिसक्नु भएको छ। तर हाम्रो तहमा न सङ्घमा न प्रदेशमा न काहीँ कतै सरकारी तहमा यो ढुङ्गाको विषयमा अहिलेसम्म आजको मितिसम्म कुनै पनि औपचारिक छलफल र निर्णय केही पनि भएको छैन। तर प्रचार विभिन्न सामाजिक सञ्जालहरू हेर्दाखेरि हेर्नै नसकिने खालको प्रदेश सरकारले, सङ्घीय सरकारले यो खुवालुङलाई आजै तोड्न लाग्यो, आजै मतलब फोड्न लाग्यो भन्ने जस्ता कुराहरूको प्रचार पनि व्यापक भइराखेको कुरा हामीले पाइराखेका छौँ। यो वास्तवमा सत्य कुरा होइन। सत्य कुरा प्रारम्भिक अध्ययन भएको हो, त्यसपछि खुवालुङको मतलब चाहिँ कुरा आएको छ। अब यसको संरक्षण कसरी गर्न सकिन्छ? हामीले वास्तवमा आज प्राविधिक हाम्रो विज्ञहरूलाई लिएर आउनुको तात्पर्य नै हामीले प्रत्यक्ष रूपमा अध्ययन गर्ने, सबै सरकारवाला सबैको चाहिँ सहभागितामा, हामी सबैको उपस्थितिमा हामीले सम्बन्धित मतलब चाहिँ स्थलको अध्ययन गरेर, अवलोकन गरेर प्राविधिक हिसाबले के के सम्भावनाहरू छन् भन्ने कुराको यकिन गरेर कसरी यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरातर्फ अगाडि बढ्नको लागि नै हामी आज उपस्थित भएका हौँ। त्यसैले खुवालुङको बारेमा औपचारिक रूपमा छलफल नभएको र यसलाई फुटाउने, यसलाई टुटाउने, यसलाई तोड्ने भन्ने कुरा काहीँ कतै नभएको कुरा म सर्वप्रथम यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज विज्ञले भनि नै सक्नुभयो कि दुवैतर्फ जहाजहरू सञ्चालन गर्न मिल्ने गरिकन वारी र पारी यसलाई मिलाउन सकिन्छ र यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरा आइसकेपछि मलाई लाग्छ कि अब यहाँ विवादको विषय केही पनि छैन। हामीले यसको संरक्षण गर्नै पर्छ। हाम्रो प्रदेशको समृद्धिमा, देशको समृद्धिमा यसलाई हामीले जोड्नै पर्छ र यस ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा केन्द्रको रूपमा हामीले विकास गर्नै पर्छ। अब त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। अब छलफल त्यहाँ हामीले केन्द्रित गर्नुपर्छ र हामीले कसरी अन्य कुराहरूको समेत अझ अध्ययन गर्ने त्यसतर्फ अब हाम्रो ध्यान जानुपर्छ र सबै दाजुभाइ दिदीबहिनीहरूले त्यस कुरामा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ कि यस ठाउँले कसरी विकास गर्न सकिन्छ, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अन्य हाम्रा सम्पदाहरू के के छन्, यस्ता महत्त्वपूर्ण धरोहरहरू के के छन्, त्यसको अझ खोजी कार्य गर्दै त्यसलाई संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा अब हामी अगाडि बढ्नुपर्छ। त्यसैले छिट्टै नै यस ठाउँको एउटा विस्तृत अध्ययन गरेर हामी जल यातायातको सञ्चालनको त हामी गर्छौँ नै, यस क्रममा अब्स्टाकलहरू आउँछन्, त्यो छन् नै, त्यसलाई कसरी मतलब हटाउने, त्यसलाई कसरी मतलब त्यो अवरोधहरूलाई पन्छाउने भन्ने कुरा विभिन्न ठाउँमा आउँछ नै। तर मलाई लाग्छ खुवालुङ एउटा त्यस्तो मतलब चाहिँ एउटा ढुङ्गा जसको हामीले संरक्षण गर्नै पर्ने, जसलाई एउटा मतलब चाहिँ राईहरूको मात्रै होइन, किराँतहरूको मात्रै होइन, विश्वभरिका मान्छेहरूको एउटा आस्थाको केन्द्रको रूपमा यसलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, यो हिसाबले यो ढुङ्गाको संरक्षण गर्दै यस ठाउँको एउटा समग्र विकासको निम्ति हामीले एउटा छुट्टै अध्ययन गरेर त्यसको गुरु योजना तयार गरेर आगामी दिनहरूमा सङ्घीय सरकारसँग, स्थानीय सरकारहरूसँग समन्वय गरेर, साझेदारी गरेर, निजी क्षेत्रसँग समेत साझेदारी गरेर अन्य मतलब चाहिँ लगानीहरू कसरी आकर्षित गर्न सकिन्छ, लगानीहरू भित्र्याएर यस ठाउँको चाहिँ एउटा बृहत एउटा विकासको चाहिँ एउटा योजना हामीले आगामी दिनहरूमा अगाडि बढाउनुपर्छ। यसका लागि प्रदेश सरकारले त्यसको चाहिँ अगुवाई गर्नेछ, यो पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र कुनै पनि प्रकारको चाहिँ भ्रममा, कुनै पनि त्यस्तो खालका भ्रामक मतलब चाहिँ कुराहरूमा नरहनको निम्ति र गलत प्रचारहरूमा नपर्नको निम्ति र नगर्नको निम्ति समेत म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु।